So hello and welcome back everyone, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। This is your boy Safal Singh Tamang. अनि आज चाहिँ भएको छ चौथो दिन। आज चाहिँ काम नगर्ने, आज चाहिँ घुम्न जाने। हिजो अस्ति चाहिँ काम गरी गरी आज चाहिँ अब घुम्न जाने। अब घुम्न चाहिँ कता कता गइन्छ त्यो चाहिँ थाहा छैन। जे होस् घुम्न चाहिँ गइन्छ। अनि मालाको बोटहरू पनि देखाउँछु है। अहिले चाहिँ कहाँ जान्ला भन्दाखेरि बाइकमा हावा कम भयो क्या, हावा अगाडिको हावा त्यो लिक हुने भए लिक्विड हाल्नु पर्ने थियो, टाइममा भ्याएन, म त बिर्सेछु क्या लिक्विड हाल्न पनि। ल केटा त्यही हो, अब गएर पम्प खोजेर पम्पबाट भरौँ। अनि कस्तो हुन्छ, भरिन्छ भरिँदैन, लेट चाहिँ। ल केटा हावा हाल्नु लाग्यो। अनि हावा हाल्ने पम्प चाहिँ लिनु त फुपा चाहिँ केटी हो। सुरुमा चाहिँ हामीले यस्तै हाल्ने सोचिरहेको थियौँ है केटा, तर यहाँ चाहिँ नयाँ अहिलेसम्म देखाएको थिइनँ यार यस्तो पम्प केटा यार। यस्तो पम्प नै पाइँदो रहेछ यार जिन्दगीमा, मैले फर्स्ट टाइम देखेँ यार। यस्तो हावा हाल्ने पम्प रहेछ केटा। फेरि केबाट चल्ने भन्दा ब्याट्रीबाट क्या, बाइकको ब्याट्रीबाट। दाइको यहाँ बाइकको ब्याट्रीबाट हावा भर्न मिल्ने रहेछ, त्यस्तरी हुँदो रहेछ। Let's see कसरी हाल्ने। हजुर त्यस्तो विधि सोचे जस्तो गएन। तपाईँको है
अरे
वान अफ the expensive माला देखाउँदैछ अब तिमीहरूलाई, which is only in Temal. अहिले त अरू ठाउँमा पनि पाइन्छ, तर तेमालको क्वालिटी नपाउने होइन फुवाजु? तेमालको यस्तो राम्रो क्वालिटी चाहिँ पाउँदैन भन्ने सुन्नमा आएको छ। केटा ठाउँ चाहिँ यस्तै छ। उता माथि तेमाल नारायणथान भयो, यता डाँडा यता डाँडा, त्यो नारायणथानको ठ्याक्क मुन्नी गहिरोमा यता। अनि यता तलको सुनकोसी पनि छ, अहिले जानुपर्छ। अनि पौडी सौडी खोल्ने के के हुन्छ हेरौँ, लेट्स चाहिँ नहुन पनि सक्छ है फेरि। अनि सबैभन्दा पुरानो माला चाहिँ यो हो केटा, यो
त्यहाँ माथि एउटा केटा रहेछ।
कति हो भन्दैन त फुवाजु यसको रेट?
यो अब 60-70 लाख, अब 60-70 लाख कति बेच्छ एक सिजनमा।
एक वर्षमा एउटा सिजनमा 60-70 लाख रे केटा हो यो एउटाको। अनि यो यसको प्रोटेक्सनको लागि उता CCTV camera, यहाँ वाइफाई राम्ररी चल्दैन तर क्यामेराको व्यवस्था यो उसको लागि, के अरे यो बोटको लागि, यो बोटलाई मात्र के अरे करेन्ट पनि राख्छ।
करेन्ट लाउँछ नि।
अनि यहाँ उस पनि छ गोलो तार, त्यो करेन्ट पनि लाउनुहुन्छ अरे यसको प्रोटेक्सनको लागि। अनि अहिले चाहिँ हल्का भ्यालुएसन अलिक कम हुन्छ। अनि यो चाहिँ 60 लाखसम्म जान्छ अरे हरेक वर्ष है। फेरि एक वर्ष 64 लाखमा जान्छ, अनि 60 लाखमा जान्छ, अनि अर्को वर्ष नजाने होइन, हरेक साल। अनि त्यसको लागि यहीँ क्यामेरा पनि, यहाँ सेक्युरिटी सिस्टम, यहाँ क्यामेरा करेन्ट खै के के हुन्छ अरे। यो फुल सेक्युरिटी हुन्छ है केटा हो यो माला, किनभने लाख लाख करोड करोडको हो नि त, त्यही भएर केटा सेक्युरिटी चाहिँ जाली साली के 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 के। ल केटा भयो भने चाहिँ अब सुनकोसी नजिक आइपुग्नु लागिसक्यो। तल चाहिँ तल त्यहाँ तल चाहिँ सुनकोसी बगिरह, अहिले यहाँबाट ठ्याक्कै देखाएको चाहिँ। जो हामी तलतिर आइसक्यौँ घरबाट खानासाना खाएर। अब जाउँ कतातिर हुन्छ कोसी, यहाँ देख्न सक्नुहुन्छ कोसीको तिरैतिर। तपाईँले
होइन, तिमीले चाहिँ
सक्छ, सकिन्छ होला, लग्न। अनि यहाँ चाहिँ फेरि तर्नै गाह्रो रहेछ यार केटा। म मोबाइल बन्द गर्छु यार, ल बिजाइदियो यार यो गाडीले, किनभने चिप्ल्यो भने सिधै लड्छ। जुत्ता भिजियो सबै। केटा हामी त यहाँ खोला नजिक आइसक्यो। अनि यहाँ चाहिँ यो चाहिँ लोकल माछा, अनि यहाँ चाहिँ अर्को यहाँ अर्को त्यो अर्कोवाला माछा, यहीँको माछा है केटा, यो लोकल माछा चाहिँ। अनि यहाँ चाहिँ पानी यताबाट यस्तो उल्टो बगिरह, अनि उताबाट फेरि सुल्टो बगिरह क्या। यहाँ चाहिँ पुरै यस्तो पानी घुमिरह, देखिया छ कि नै? यो पानी हेरे यता गइरहेछ, खोला चाहिँ फेरि यता बगिरह, पुरा मस्त यति घुमिरह। कति गहिरो हुन्छ। यहाँ खाँदै पौडी खेल्दै बसिरहेको थिएँ, ठ्याक्क यहाँ राफ्टिङ गर्ने मान्छेहरू ठ्याक्क आइपुग्यो। खैरेहरू रहेछ, ए सबै खैरेहरू रहेछ। ल केटा राफ्टिङ सकेर यहाँ ठ्याक्क आउँदैछ, ठ्याक्कै यहीँनिर हाम्रै अगाडि। ल केटा पौडी चाहिँ खेलियो, पौडी खेल्यो त होइन, अलिकति भिजे जस्तो डुबे जस्तो मात्र गरे हो। ल केटा हामी चाहिँ सुनकोसीको अलिकति यता दोलाल घाटबाट यता तेमाल जाने, यता चाहिँ तेमाल हो, यता चाहिँ दोलाल घाट हो। अनि दोलाल घाटबाट तेमाल जाने बिचमा एउटा पुल छ। अनि यहाँ चाहिँ दाइले माछा मार्दै हुनु रहेछ। यहाँ एउटा माछा नि मरिसकेको छ है, किलोको 1500 रे केटा, ट्राउट माछा जस्तै रहेछ प्राइस चाहिँ।
यहाँको त एकदम प्योर हो नि त। एउटै मात्र हो त पाएको? हजुर, जाल भर्खर राखेको हो। पासो कि जाल?
जाल यहाँनिर भर्खर कहाँ त थप्नु भएको थियो यार, देख्दै नदेख्दो रहेछ मैले त यार। ल केटा त्यही माछा यहाँ दाइले एउटा मारेर बसिराख्नु भएको रहेछ। अब यहाँ अरू दाइहरू आउँदै हुनुहुन्छ अरे, अब यहाँ एकछिन बसौँ। ल केटा कुरा चाहिँ के भयो भन्दाखेरि यहाँ मान्छे यहाँ माछा जाल हान्दै समाउँदै थियो, अनि हामीले भिडियो खिच्न आयो, कसरी जाल माछा मारिरह भनेर हेर्न आएको। त्यो मान्छे चाहिँ हामीले पिट्छ भनेर कि के हो, त्यो मान्छे चाहिँ उता उता गयो, उता उताबाट उतै भागिदिरहेको क्या, ल आउँदै नआइदिरहेको क्या। एउटा माछा मारेर रहेछ त्यो मान्छेले। अब त्यो मान्छेले यो भिडियो हेरेछ भने हामी माछा मारेको मात्रै हेर्न आएको थियौँ, तपाईँले माछा छोडेर जानुभयो यार, किन छोडेर जानुभयो, यो माछा छोडेर गइदिएर। अनि त्यही हो, यहाँ चाहिँ खाजा खाने ठाउँ रहेछ। कालो भयो यार घाममा डढेर, भित्र फेरि सेतो छ, हात मात्र कालो भयो क्या। ल केटा यहाँ बसेर यहाँ टेन्ट राखेर होइन, अनि यहाँ क्याम्पिङ बसेर आगो तापेर माछा मारेर खाजा खानु पऱ्यो। यहीँ होटेल नि यहीँ नजिक रहेछ। जे होस् क्याम्पिङ स्याम्पिङ आउन रमाइलो हुने ठाउँ रहेछ। कुनै दिन अब मसँग टेन्ट सेन्ट सबै छ, अब केटाहरूसँग को को हुन्छ। मैले त मोबाइल समाउनु क्या डर लागिरहेको क्या यहाँ छेउमा, यसरी यतै तल जान्छ क्या कोसीमा, त्यही भएर कस्तो कस्तो मोबाइल समाउनु पनि डर लागिरह। ल केटा अब यहाँ क्याम्पिङ गर्न चाहिँ बवाल ठाउँ रहेछ। यहाँ आएर क्याम्पिङ गर्ने, बस्ने, आगो ताप्ने होइन, रमाइलो गर्ने। खाजाको लागि यहाँ छँदैछ, खानाको लागि यहाँ छँदैछ। जस उसबाट नि भिडभाडबाट नि टाढा हो हल्लाबाट, अनि खाजासाजा पाइने पसलहरू पनि छ। मिठो क्याम्पिङ गर्ने ठाउँ रहेछ यार केटा हो यो चाहिँ। यस कुनै दिन अब यस्तो टाइम मिलाएर क्याम्पिङ गर्छु। म क्याम्पिङ गरेर जाने सोचिरहेको थिएँ, मसँग टेन्ट सेन्ट सबै रेडी भए। अब त्यही अब को को जाने हुन्छ प्लानिङ होइन। हुन त मैले सबैलाई घुम्न जाउँ घुम्न जाउँ भनिरहन्छु, खासै कसैले रेस्पोन्स नै दिँदैन, त्यही भएर एक्लै चलिदिरहेको हुन्छु। Let's see अब यो क्याम्पिङमा चाहिँ को को हुन्छ। मेबी म एक्लै मात्र नै हुन सक्छु, जे पनि हुनसक्छ केटा हो। त्यही हो। केटा माछा चाहिँ आइसक्यो। माछा चाहिँ 250 प्लेटको माछा रहेछ यो चाहिँ। यो चाहिँ यहाँको होइन अरे, अन्त अङ्कलले जे हो त्यही साँचो भन्नु भइहाल्यो। यहाँ टक्क बस्ने होइन, यहाँ बस्ने माछा खाँदै यहाँ बस्ने बबाल ठाउँमा। ल केटा हो, यहाँ बस्ने, बस्दै माछा खाने, अनि अहिले चाहिँ भेट्ने। जे होस् क्याम्पिङ गर्ने क्या यहाँनिर क्याम्पिङ क्याम्प राख्ने होइन, टेन्ट सेन्ट आगो सागो बाल्ने, माछा साछा मार्ने। अनि यहाँ खाजा खानलाई यहाँ होटेल छँदैछ, यहीँ छ क्या होटेल, होटेलमै बसिरह हो। यहाँ बस्ने, खानासाना यहाँबाट मगाउने, यहाँ त्यहाँ आगो तापेर बस्ने, रमाइलो जे होस्। डिनर चाहिँ यस्तो छ है केटा हो, मेरो डिनर चाहिँ यस्तो छ। ढेँडो ढेँडो भयो, दिदी भयो, ढिँडो साग, ल केटा, अब डिनर यस्तो चाप्पा हान्नुपर्छ चडाप्पा लाएर। अनि आजको दिन चाहिँ
ढिँडो चल यहाँ ढिँडो ट्याक्क खिच न।
खिच्छ। ल केटा, आजको दिन चाहिँ यस्तै भयो, रमाइलो भयो। अनि पौडी सौडी खेल्यो, माछा साछा खायो। अब भोलि बिहानको चाहिँ बबाल सर्ट हुन्छ, भोलि बिहानको सर्ट यही भिडियोमा हुन्छ, दुईवटा पार्ट मात्र हुन्छ होला सायद।
अहिले माछा पनि देखाउनु पर्ने।
भोलि बिहान छिट्टै गएर माथि नारायण थानमा गएर हल्का भ्यूहरू खिच्नुपर्छ, त्यो सिनेमेटिकहरू आउँछ। योपालिको भिडियो चाहिँ बोलेको भन्दा धेरै अलिकति सिनेमेटिक चाहिँ धेरै आउने भयो। त्यही हो केटा हो। मस्त खाएको खाइछ आयो थिएँ है।
Just wanna be alone with you. Just wanna be alone with you. Just wanna be alone with you. Same old thing, the same old thing keeps me around. And if you wanna come around, baby, it's cool. And if you wanna fuck around, baby, I do just wanna be alone.
यो चाहिँ भिडियो सकेको छैन है, भिडियो अझै सकेको छैन, किनभने अहिले चाहिँ मर्निङ भयो, के कस्तो ब्लर भयो। केटा अलिकति माथि आइपुग्यौँ अघिबाट, अनि भ्यू देख्न सक्नुहुन्छ यस्तो बबाल भ्यू छ है त। अर्को यसबाट खिच्दा चाहिँ ठिक हुन्छ होला। बवाल भ्यू देखिरहेको छ, हल्का अँध्यारो भएर वाइड एङ्गलमा त्यस्तो राम्रो खिचेको छैन, नभए चाहिँ बबालै छ केटा। ल केटा, भ्यूको कुरा गर्नुपर्दा चाहिँ यही हो है। अब चाहिँ यहाँबाट चल्दैछ हामी, धेरै बेर बसिसक्यो। भ्यू चाहिँ ओभर दामी क्लाउडी क्लाउडी छ है। यत्तिका के हुन्छ यो क्यामेरा। ल केटा, भ्यूको कुरा गर्नुपर्दा बबाल छ। अब चाहिँ हामी यहाँबाट चल्दैछ। ल केटा, भ्यू पछाडि छ, अब हामी यहाँबाट चल्दैछ। Let's see अब काठमाडौँ कति बजी पुगिन्छ। अनि धुलीखेलमा भ्यायो भने त्यहाँ यसो राइड प्र्याक्टिस डे छ आज, त्यो पनि हेर्नुपर्छ। अनि भ्यू बबाल छ। अब टाइम छैन हामीसँग खिचेर बस्नको, धेरै बेर एकै ठाउँमा के बस्नु। अनि नारायण थानतिर पुगौँ, त्यही हो केटा होला। ल केटा, त्रिमालबाट चाहिँ हामी अलिकति तल हिँडेर आएर यहाँ गुरु रिम्पोछेको मूर्ति रहेछ। अनि यो चाहिँ हल्का ओढार जस्तोमा रहेछ क्या, ढुङ्गामै, ढुङ्गाकै मुनि ठ्याक्कै ढुङ्गामा टाँसिएकै रहेछ, ठ्याक्क भिरनिर रहेछ, त भिरपट्टि भयो।
ढुङ्गामै हो नि।
अनि ठ्याक्क ओढारमा चाहिँ गुरु रिम्पोछेको मूर्ति रहेछ। अब यहाँ के के लेखाएको छ त्यो त थाहा छैन। अब यो चाहिँ केटा आफै पढ पज गरेर। ल केटा, खोइ के के लेखाएको छ लेख्न चाहिँ बुझ्ने त होइन, त्यही पनि बुद्धिस्टहरूको लागि चाहिँ अलि ठुलो गुरु रिम्पोछेहरू मान्नेहरूलाई चाहिँ अलिकति धार्मिक स्थल धेरै नै स्पिरिचुअल प्लेस बाबा। केटा हामी चाहिँ भर्खर पुगेको चाहिँ ऊ त्यहाँ पर हो, त्यहाँ पर हो। यत्रो हिँडेर हामी माथि आइसक्यो, गर्मी भइसक्यो यार केटा। अब यहाँ बोर्डमा यता यता के हो यो,
केलोङपुक।
खै के के हो, यता र यता जाने हो केटा हो होइन। माथिबाट आउने चाहिँ, माथिबाट आउने यताबाट हो, त्यहाँबाट यता आएपछि दुइटा बाटो छुटिन्छ। अनि यताबाट पुग्दा पनि ऊ त्यहाँ पर गुफामा पुग्छ त्यहाँ। अनि यताबाट जाँदा नि एउटा गुफा छ भन्नुभयो, गुफा जस्तै मन्दिर जस्तै छ कि। अब यता पनि गएर हेरौँ, तर खतरा हिँड्नु पर्दो रहेछ यार केटा हो, गर्मीले खत्तम हुँदो रहेछ। ल केटा, यहाँ चाहिँ खाजानी पसल एउटा राम्रो खालको रहेछ, क्युटवाला। ल केटा, तोरीबारी।
ल केटा, हामी चाहिँ आइसक्यो यहाँनिर मोबाइल हाने। अनि यहाँ चाहिँ भिड हेर्नु न, यस्तो डेन्जर। यहाँबाट गुल्टे सिधा गुल्टो गुल्टो। ल केटा, मन्दिर चाहिँ यहीँ नजिक रहेछ। मलाई ऊ त्यो चेरी ब्लोसम भन्छ नि, उयो क्या, यो पछाडि यो फुल कस्तो मनपर्छ भने। ल केटा, मन्दिर चाहिँ आइपुग्यो भन्नु, अझै तल रहेछ यार। केटा, त्यहाँ चाहिँ रोसी बगिरह, कोसी जत्रो देखाएको छ तर रोसी हो। कोसी नदी भयो, रोसी खोला भयो। खोला र नदीको फरक भर्खर थाहा पाएँ यार केटा मैले। अनि हेर न यहाँ बब्बाल यार, यो प्रेयर्स फ्ल्याग यस्तो हुँदाखेरि कस्तो राम्रो देख्छ अनि बबालै राम्रो देख्छ। अनि त्यो फुलका फुल कस्तो मनपर्छ यार, आरुको फुल, आरु पोखरा, आलु पोखरा नि हुन्छ, त्यो त्यस्तै त्यस्तै हुन्छ, आरुको पनि त्यस्तै त्यस्तै हुन्छ। जोस दुइटाको फुल फुल्छ, कुनैको सेतो फुल फुल्छ, कुनैको पिङ्क कलरको फुल फुल्छ। त्यहाँ हेर न केटा, त्यहाँ भिड। भगवान्हरू चाहिँ यस्तै आजकल आजकल ठाउँमा आएर तपस्या गर्ने रहेछ। हामी चाहिँ यहाँ हल्का भिड जस्तो ठाउँमा आइपुग्यो। भ्यू चाहिँ तल चाहिँ डरलाग्दै भिड छ।
कहाँ हो कहाँ हो, पहिला त्यही भएर बर्खामा आउँदैन थियो कि, चिप्ल्यो भने पुग्यो, कहाँ हो कहाँ।
एकचोटि त्यही भएर पहिला पहिला मान्छे यहाँ बर्खाको टाइममा बाटो चिप्लो हुन्छ भनेर आउँदैन थियो अरे क्या, किनभने एकचोटि चिप्लियो भने त छैन कहाँ हो कहाँ, सिधा ऊ तल पुग्छ, ऊ तल नदेखिने ठाउँमा क्या। ल केटा, ठाउँ चाहिँ यो। अनि यहाँ चाहिँ यहाँ खुट्टा जस्तो रहेछ ठ्याक्कै, यो चाहिँ जुत्ता जस्तो, अनि यहाँ माथि चाहिँ लुगा जस्तो रहेछ, ठ्याक्कै खुट्टा जस्तो ठ्याक्कै क्या।
जुत्ता।
यताबाट हेर्दा पनि भगवान्को खुट्टा जस्तै केटा हो, ठ्याक्क जुत्ता जस्तै छ क्या। ए अरू उता एङ्गलबाट पनि जुत्ता जस्तै छ क्या, एकपट्टि मात्र होइन क्या। ठ्याक्क। ल केटा, मन्दिर चाहिँ ठ्याक्कै मन्दिरमा आइपुगिसक्यो हामी। ल गुफा जस्तो ठाउँ यहाँ ठ्याक्क गुफा जस्तो ठ्याक्क चारपट्टिवाला रहेछ। त्यो छिर्ने यहाँ पो हो, कहाँ निस्किन्छ यता छिरेर? त्यहीँ यहीँबाट फर्किने हो। खिच्नु त
जाउनु त।
खिच्नु न यसमा, म यताबाट छिर्छु, तपाईँ पछाडि खिच्नु। के छ त्यहाँ चाहिँ?
त्यहाँ गरेर रहेछ।
अड्क्यो भने
अड्किँदैन।
ल्याउ भन्दा ल केटा गुफाभित्र छिर्दैछ है। ल केटा, यहीँसम्म पुग्ने हो? ए यहाँ गुफाको एन्ड। यहाँ चाहिँ के न के भएर चाहिँ पूजा गरे होला।
होइन, पहिला अब ऊहरू बस्ने ओडार के,
ए
तपस्या गर्ने ठाउँ कि भनौँ न।
ए ल केटा, यहाँ चाहिँ खतरा ठ्याक्कै गुफा जस्तो चाहिँ रहेछ यहाँ। त्यो के हो त्यो? खतरा आएर माथिबाट ढुङ्गा सुङ्गा झर्ने हो कि जस्तो खालको। त्यो ढुङ्गा सुङ्गा त झर्दैन होला, तर खतरा रहेछ, डरलाग्दो। ए ढुङ्गा आएर अड्किरह, यस्तो ढुङ्गाहरूको यहाँ नि बाटो चेकिन्छ यार। म त यताबाट छिरेर उताबाट निस्किने होला भन्ने ठाने।